नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर लाइभ कुरा गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो जन्म साल, महिना, गते र जन्म समय चाहिँ नै टिपाउनु पर्ने जरुरी हुन्छ। सबभन्दा पहिले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पर्ने हुन्छ। यसको लागि यहाँहरूले यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी लन्डनको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day. यस कार्यक्रममा यदि यहाँहरूले आफ्नो डिओबी, टिओबी र पिओबी थाहा छैन भने पक्कै पनि यहाँहरूले चाहिने आफ्नो पासपोर्ट साइज फोटो, अनुहार पुरा देख्ने गरी पासपोर्ट साइज फोटो पठाउनु पर्ने हुन्छन् र यहाँहरूले फेसबुकमा www.facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाउनुहोस् र जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार, म धोबीघाटबाट हेमा पुन हो।
धोबीघाटबाट।
हजुर।
धोबीघाटबाट हेमा पुनजी।
हजुर।
आज हेमाजी कसको बारेमा?
मेरो छोरीको बारेमा हो।
छोरीको जन्ममिति भन्नुहोला।
2073।
2073 साल
हजुर, 6 महिना 25 गते, यो टिकाको दिन, दसैँ।
दसैँको दिन होइन त?
हजुर।
6 महिना 25 गते, जन्म समय
बिहान 9:57
बिहानको 9:57।
हजुर।
जन्मस्थान काठमाडौँ नै?
हजुर, ए ललितपुरमा।
ललितपुरमा होइन त?
हजुर हजुर।
छोरीको बोलाउने नाम के राख्नु भएको छ?
हामीले अहिलेसम्म नाम हेराउने त्यस्तो चिनाहरू हेराउने गरेको छैन।
बोलाउने नाम त होला नि, घरमा बोलाउने नाम
त्यत्तिकै हामीले सन्ध्या भनिदिएको।
सन्ध्या।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर, उसको भविष्य कस्तो हुन्छ अनि उसको बाबाको लागि जागिरी यताउता कस्तो हुन्छ, अहिलेसम्म जागिरी पनि भएको छैन। बाहिर जाने थियो क्यारे, प्लान थियो क्यारे, त्यो पनि भइराखेको छैन अहिलेसम्म।
छोरीकोबाट बाबाको के कस्तो हुन्छ होइन त?
हजुर हजुर।
यो मेन जिज्ञासा राख्नु भएको छ। छोरीबाट बाबाको के कस्तो हुन्छ र आउने भविष्य छोरीको के कस्तो हुन्छ?
हजुर, उसको शिक्षा स्वास्थ्य कस्तो छ, रोइराख्छ सधैँ, के छ शिक्षा स्वास्थ्यको बारेमा भनिदिनु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। धोबीघाटबाट हेमा पुन्जी हुनुहुन्थ्यो। आफ्नो भर्खरै जन्मेको टीकाको दिन जन्मनु भएको रहेछ। सन्ध्या भनेर नाम पनि राख्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने मकर राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने श्रवण नक्षत्र, नक्षत्र स्वामी चाहिने चन्द्रमा, नाम अक्षर खेबाट आएको छ, गण चाहिने देवगण हुन्छ, जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने दशमी तिथि परेको छ। लग्न चाहिने वृश्चिक लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट गएर द्वितीय स्थान हो, the second हाउसमा गएर विराजमान छन्। जीवनमा छोरीले कुटुम्बहरूको सहयोगबाट, आफ्नो बोलीको प्रभावबाट जीवनमा अगाडि बढ्ने योग चाहिँ प्रबल हुन्छ। यस्ता व्यक्तिहरूलाई कुटुम्बको सहयोग 22 वर्ष भन्नाइको तात्पर्य सहयोग चाहिँ चाहिन्छ। जहिले पनि एक किसिमको अपेक्षा लिएर बसिरहेका हुन्छन् यस्ता व्यक्तिहरू। लग्नेश द्वितीय स्थानमा विराजमान छन्, मित्र गृही पनि छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। अब यहाँको मेन क्वेसन चाहिँ नि छोरीको कुण्डलीबाट, छोरीको जन्मपत्रीबाट, छोरीको चार्टबाट यहाँको श्रीमान र छोरीको बाबाको आउने भविष्य के कस्तो छन्? विदेशको लागि पनि ट्राई गरेको गरे हुनुहुन्थ्यो, पाइरहेको छैन, भनेको जस्तो केही पनि कुराहरू भइरहेको छैन। के छोरीको जन्मपछि बाबाको राम्रो हुन्छ त? यस्ता किसिमको क्वेसन यहाँले राख्नु भएको छ। पक्कै पनि जन्मपत्रीबाट लगभग लगभग प्रकृतिमा हुने सम्पूर्ण कुराको एनालाइसिस हुन्छ। यो 12 12वटा हाउस हुन्छ, 12वटा घर हुन्छ। लग्नबाट स्टार्ट भएर सेकेन्ड थर्ड फोर्थ गरेर 12th हाउससम्म जान्छन् यी भावहरू। यी भावहरूबाट प्रत्येक कुराको प्रत्येक चिजको एनालाइसिस हुन्छ। कर्म स्थान 10th हाउसलाई पिताको हाउस पनि भनिन्छ as per astrology point of भ्यूबाट। पिताको स्थानमा स्थान सूर्य भएको छ। सूर्य गएर आफ्नो स्थानबाट द्वितीय स्थानमा बुधादित्य राजयोग विराजमान भएको छन्। बुध उच्चको छन्। पैसा राम्रो कमाउने योगहरू देखिरहेको छु। अलिकति टाइम टाइममा बोलीको प्रभाव, एक किसिमको जिद्दीपन यहाँको श्रीमानको र नानीको बाबाको चाहिने अलिकति राम्रो चाहिने छैन। यसको लागि सबभन्दा पहिले नानी त भर्खरकै हुनुहुन्छ, आमा बुवा दुवैजनाले राहु र केतुको बीज मन्त्र छोरीको नामबाट पनि आमाले र आफ्नो लागि पनि र श्रीमानले आफ्नो व्यक्तिगत राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। आइतबारको दिन तिनैजनाले भेजिटेरियन खाना खाइदिनु भयो भने झनै राम्रो हुनेछ। सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनुहोस्। आउने दिन समय छोरीको लागि पनि राम्रो र परिवारको लागि पनि राम्रो भएर जाने योग देखिन्छ। नाग पञ्चमीको दिन विशेष गरी छोरीको लागि नाग पञ्चमीको दिन चाहिँ नै नाग देवताको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। छोरीको कुरा गरौँ। पञ्चम स्थानको स्वामी बृहस्पतिलाई पूर्ण दृष्टि दिइरहेको छन्। जे हो एजुकेसन हो, छोरीको एजुकेसन लाइनमा छोरीले राम्रै अवस्थामा अगाडि बढ्ने योगहरू प्रबल देखिएको छ। आउने जीवनमा छोरीले यस्ता किसिमको योगहरू राम्रै गरेर जाने देखिएको छ। विशेष गरी चाहिँ नि अहिले छोरीको दशा लाइफमा स्टार्ट भएको छ चन्द्रमाको महादशाबाट। रोइ नै रक्छ भनेर यहाँले भन्नुभएको थियो, रोइ नै रक्छ भनेर यहाँले भन्नुभएको थियो। यसको लागि यहाँलाई म केही उपायहरू बताउनेछु। यदि कोही व्यक्तिहरूको छोराछोरी जन्मेपछि केही वर्ष चाहिँ नि रोइ नै राख्ने यस्ता किसिमको कुराहरू छन् भने उहाँहरूले उपाय चाहिँ के गर्नुहोला भने दुई तीनवटा कामहरू गर्नुपर्ने जरुरी छ। सबभन्दा पहिले त पूर्णिमाको व्रत लिनुपर्ने जरुरी छ। छोरीको विशेष गरी या छोराछोरीको विशेष गरी आमाले यस दिनमा चाहिँ नि विशेष गरी चन्द्रमाको पूजा पाठ त गर्नु नै होला। यो सँगसँगै राहुको पनि र केतुको पनि बीज मन्त्र त्यही दिन 108 चोटि जप पाठ गरिदिनु होला र चन्द्रमालाई विशेष गरी अर्घ दिएर पूजा पाठ चाहिँ गर्न चाहिँ नबिर्सनु होला। यो केही उपायहरू गर्नुभयो भने as per astrology point of भ्यूबाट केही हदसम्म कन्ट्रोल भएर जाला। चन्द्रमाको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, बिहिबार, मंगलबार र शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर यहाँहरूले प्रत्यक्ष रूपमा मसँग लाइभ कुरा गर्न सक्नुहुनेछ। विश्वमा कोही पनि व्यक्तिको आज जन्मदिन परेको छ भने यहाँहरूलाई जन्मदिनको मंगलमय शुभकामना। Happy birthday to you. यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभएको?
म कुपन्डोलबाट रुबी मिश्र बोलेको।
कुपुन्डोलबाट रुबी मिश्राजी।
हजुर,
आज कसको बारेमा रुबीजी?
आज छोराको बारेमा सोध्नुपर्ने गुरु।
छोराको जन्ममिति भन्नुहोला।
2050 साल
2050 साल
वैशाख 5 गते
1 महिनाको 5 गते
रात शनिबार रातिको 9।
रातिको 9 बजे।
हजुर,
जन्मस्थान
जलेसर।
जलेसर। यसअनुसार छोरोको राशि चाहिँ कुम्भ राशि आउँछ। जिज्ञासा के होला?
अनि वृश्चिक लग्न। हजुर,
वृश्चिक लग्न, जिज्ञासा के होला?
हजुर, यसको पढाइ लेखाइमा के कस्तो छ, बाधा अवरोध छ कि छैन, राम्रो के कसो छ, या सबै यस कस्तो छ, उसको जीवनमा धन सम्पत्ति कस्तो, समग्रमा सबै भनिदिनुहोस्। र अर्को कुरा नि गुरु, अस्ति मेरो श्रीमानले गर्नुभएको थियो, हजुरले श्रीमानलाई भन्नुभयो चाँदीको बटुकामा जल राखेर राति सुत्नलाई र फोटोको त्यो गर्नलाई, त्यही बुझिनँ मैले।
त्यसको लागि के गर्नुहोला भने श्रीमानको पहिले सबभन्दा पहिले यहाँले ध्यानले सुन्नुहोस्, म फेरि पनि बताइदिन्छु। यहाँले जुन क्वेसन्स राख्नुभयो खुसी लाग्यो, यहाँले त्यो कुरालाई चाहिँ ध्यानमा लिइराख्नु भएको रहेछ।
हजुर
श्रीमानको फोटोको सबभन्दा पहिले लेमिनेसन बनाउनुहोस्।
हजुर हजुर
पासपोर्ट साइज भन्दा अलि ठुलो साइजको चाहिन्छ।
हजुर हजुर
फोटोको लेमिनेसन बनाइसकेपछि चाँदीको सानो बटको या कचौरा किन्नुहोस्।
हजुर हजुर। अनि डलर राखेर गर्दा हुँदैन गुरु?
डलर मिल्दैन, डलर मिल्दैन। चाँदीको बटकोमा म भन्दैछु यहाँलाई, कृपया सुन्नुहोला ध्यानले।
हजुर हजुर
चाँदीको बटको एउटा सानो किन्नुहोस्। बटको नै किन्नुपर्ने कारण पनि म बताउँछु यहाँलाई अहिले।
हजुर हजुर
यो दुइटैलाई प्राण प्रतिष्ठा गरेर जगाएर चाहिँ नि पञ्चमीको दिन, एकादशीको दिन वा पूर्णिमाको दिनमा घरमा स्थापना गर्नुहोस्, ठिक छ।
हजुर हजुर
त्यसपछि यहाँले यो फोटोलाई चाहिँ नि खास गरी चाहिँ नि विशेष गरी चाहिँ नि आफ्नो दराजमा, सेपमा हैन, जहाँ छुने ठाउँहरू चाहिँ जसले पनि छुइदिने ठाउँ चाहिँ नहोस् है, त्यस ठाउँमा स्थापना गर्नु पनि जरुरी छ है।
हजुर हजुर
त्यसपछि फोटोको चाहिँ विशेष गरी चाहिँ फोटोको चाहिँ शिरको साइड चाहिँ श्रीमानको शिरको साइडलाई चाहिँ पूर्वतिर पारेर, खुट्टालाई चाहिँ पश्चिमतिर पारेर स्थापना गर्नुहोस्, ठिक छ।
हजुर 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 हजुर
त्यसमाथि त्यो जुन चाँदीको बटको या कचौरा जुन दिएको राख्नुहुन्छ त्यसमाथि यहाँले चाहिँ पानी, गंगा जल भनिन्छ या शुद्ध जललाई चाहिँ टाइम टाइममा यहाँले राख्नुपर्ने जरुरी हुन्छ।
हजुर।
त्यसकारणले अब
त्यो सिरानी मुनि, बेडको मुनि,
सिरानी मुनि होइन, यहाँले फेरि पनि कुरा बुझिराख्नु भएको छैन।
फोटोको मुनि।
फोटोको
हजुर हजुर, म बुझेँ।
माथिपट्टि यहाँले चाहिँ फोटोको लेमिनेसन गरेको फोटो यस कारणले लेमिनेसन गराएको हो ताकि त्यो पानीको कारणले फोटो नबिग्रोस् भनेर है।
हजुर हजुर हजुर। अनि त्यो जल के गर्ने गुरु?
जललाई चाहिँ यहाँले गंगा जल राख्नुहोस्, फेरि सिद्धे भने आफूलाई लाग्यो कि यो सिद्धेको छ भने फेरि जल चाहिँ त्यसमा भरिदिनु होला।
अनि गुरु गौमेदको औँठी लाउनु भएको छ, त्यो के गर्ने?
अब यो त मैले यहाँको फेरि कुण्डली यहाँको श्रीमानको हेर्न पाएको छैन, मैले ध्यान र स्मरण पनि रहेको छैन।
अनि गुरु मेरो छोराले नि गोमेद अनि मोती र मुङ्गा लगाइराखेको छ, उसकोमा पनि चन्द्रमा र शनि एक ठाउँमा छ, अलि राम्रोसँग प्रश्न गरेर
गोमेद र मोती र
मुङ्गा लगाएको।
गोमेद र मोती र मुङ्गा लगाउनु भएको छ।
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन
अनि मेडिकलमा पढ्छ गुरु, मेडिकलमा पढिरहेको छ छोरा, अलि राम्रोसँग।
हुन्छ हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्नुहोला। धन्यवाद, धन्यवाद। पक्कै पनि, पक्कै पनि। रुबी मिश्राजी हुनुहुन्थ्यो, धेरै नै जिज्ञासा रहेछ उहाँलाई। सायद उहाँले आफ्नो श्रीमानको बारेमा पनि केही कुराहरू उहाँले बुझ्नु भएको रहेनछ। मैले बुझ्ने यहाँलाई प्रयास चाहिँ गरेको छु, सायद बुझ्नु भएको होला। छोराको विशेष गरी जन्ममिति दिए अनुसार राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने शतभिषा नक्षत्र, नक्षत्र स्वामी राहु, नाममा छ सीबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने एकादशी तिथि परेको छ, लग्न चाहिने वृश्चिक लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट गएर नाइन्थ हाउसमा गएर नीचको विराजमान छन्। नाइन्थ हाउसमा गएर नीचको विराजमान छन् मंगल, र मंगलको डिग्री यहाँको छोरोको बडीमा 0 डिग्रीमा छन्, 0.10 डिग्रीमा छन्। मंगलले नेतृत्व गर्ने जुन यो ग्रह लग्नको जुन कुराहरू चाहिने छन्, यो चाहिने धेरै नै अवस्थामा चाहिने कमजोर अवस्थामा विराजमान भएको छन्, जसले गर्दाखेरि चाहिँ त्यति राम्रो योगहरू चाहिने भएको देखिँदैन, जसले गर्दाखेरि चाहिँ छोरोको आउने दिन भविष्यमा चाहिँ त्यति राम्रो चाहिँ भाग्यको हिसाबले चाहिँ त्यति राम्रो योगहरू चाहिँ देखेको चाहिँ अगाडि बढेको चाहिँ देखिँदैन। जसले गर्दाखेरि विशेष गरी चाहिँ ध्यान दिनुपर्ने विषयहरू के छन् भने, विशेष गरी ध्यान दिनुपर्ने विशेष कुराहरू कस्तो छन् भने, छोरोले चाहिँ मंगलबारको दिन शुद्ध भोजन गर्नुपर्ने जरुरी छ। छोरोले मंगलबारको दिन शुद्ध भोजन गर्नुपर्ने जरुरी छ। छोरोले चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नु पनि जरुरी छ। सबभन्दा पहिले काम त यो गराउनुहोस्। छोरोले मंगलबारको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। सबभन्दा पहिले यो काम चाहिँ गर्नु पनि जरुरी देखिन्छ। र यसै गरी चाहिँ छोरोलाई चाहिँ ध्यान दिनुपर्ने विषयहरू के छन् भने, छोरोको चाहिँ जिन्दगीमा चाहिँ ध्यान दिनुपर्ने विषयहरू के छन् भने, सबभन्दा पहिले चाहिँ यो कामलाई चाहिँ प्रायोरिटीमा लग्नु पनि जरुरी छ। यो कुरालाई सबभन्दा पहिले अगाडि बढाउनु पनि जरुरी चाहिँ देखिन्छ।
सबभन्दा पहिले यो काम चाहिँ गरेर अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। र यसै गरी यहाँले केही कुराहरू गर्नुभएको थियो, गोमेद, मोती र मुङ्गा लगाएको छन् भनेर भन्नुभएको थियो। गोमेद, मोती र मुङ्गा लगाएको छ भनेर भन्नुभएको थियो। अब यो कुरा आयो स्टोनसँग कनेक्टेड। स्टोनसँग कनेक्टेड यो केही कुराहरू यहाँको सबभन्दा पहिले आएका छन्। अब स्टोनसँग कनेक्टेड यो जति पनि कुराहरू छन् यसको लागि दुई तीनवटा कुराहरू म आजै कार्यक्रममै भन्न चाहिँ यहाँलाई गइरहेको छु। जुन सबभन्दा पहिले मुङ्गा धारण गर्नुभएको छ, यहाँको छोरोको बडीको वेटको 10% भनाइको तात्पर्य, मान्नुहोस् यहाँको छोरोको वेट छ 62 केजी छ भने 6.2 क्यारेटको स्टोन दाहिने हातको साइली औँलामा, दाहिने हातको साइली औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर मंगलबारको दिन लगाउनुहोस्। गोमेदको लगाउनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। गोमेद मात्र एउटा स्टोन लगाएर हुँदैन। मैले पहिले पनि कार्यक्रममा टिप्स अफ the डेमा भन्ने गरिराखेको छु, गोमेद सिंगलले काम गर्दैन। राहुको अवस्था जति नै खराब भए पनि वा केतुको अवस्था जति नै खराब भए पनि यो रिसर्चको कुरा हो। एस्ट्रोलोजी भनेकै साइन्स हो, एस्ट्रोलोजी भनेकै रिसर्च हो। हरेक पानाहरू खोलेर जानु पनि जरुरी हुन्छ। जरुरी छैन कि पूर्व वर्ष एउटाले काम गर्यो भने यो वर्ष सेम कुराले काम गर्छ भन्ने जरुरी छैन, किनभने समय त गतिशील छ, समय त हिँडिरहन्छ। त्यस कारणले गर्दाखेरि यहाँले एउटा गोमेद मात्र लगाएर हुँदैन, गोमेदलाई जोइन गरेर क्याट्साई, लसुनिया भन्छन् जसलाई नेपालीमा, यो पनि धारण गर्नुपर्ने हुन्छ। यसको वेटहरू मिलाउनु पनि सबभन्दा पहिले जरुरी हुन्छ। यसै गरी अर्को कुरा यहाँले मोती लगाउनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। मोती लगाउनु भएको छ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। यहाँको छोरोको चतुर्थ स्थानमा शनि र चन्द्रको विषयोग परेको छ, यहाँको बाबाको जस्तै, यहाँको श्रीमानको जस्तो, छोरोको बाबाको जस्तो। यो हेरिडिटी हुन्छ। हेर्नुहोस्, बाबालाई पनि विषयोग थियो, शनि चन्द्रको विषयोग थियो, छोरोलाई पनि शनि चन्द्रको विषयोग छ। यो जिनले दिने कुरा हो। कतिपय चिजहरू यस्तै कुराको कारणले गर्दाखेरि, धेरै कुराहरूको कारणले गर्दाखेरि एस्ट्रोलोजीलाई साइन्स नै भन्ने गरिन्छ। छोरोको पनि सेम फोटोको लेमिनेसन बनाएर चाँदीको बटको किन्ने, प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन र पञ्चमीको दिन घरमा स्थापना गर्नुहोस्। दराजको सेफ साइडमा फोटोलाई स्थापना गर्नुहोस्। पूर्वतिर शिर राखेर त्यसको माथि चाँदीको बटको राख्नुहोस् र त्यसमाथि जल, गङ्गाजल राख्ने या शुद्ध जल राखेर अगाडि बढ्नुहोस्। आउने दिन समयमा यो कामहरू पनि गर्नु पनि जरुरी छ। स्टोन लगाउँदै हुनुहुन्छ भने आजैकै भोलि नै स्टोनले काम गरिहाल्दैन। यो पनि म केही कुराहरू बताउन गइरहेको छु। धेरै व्यक्तिहरूको, धेरै जिज्ञासुहरूको, धेरै दर्शकहरूको सोच के छ भने स्टोन आजै लगाए भोलिबाट काम सुरु गरिहाल्छ यसले। यस्तो पक्कै पनि हुँदैन। स्टोन के को लागि लगाएको हो, मन्त्र के को लागि जप गरेको, जप पाठ गरेको हो, पूजा के को लागि लगाएको हो? सबभन्दा पहिले त विश्वासको मात्रा यसमा हुनु पर्यो, आफूलाई विश्वास हुनु पर्यो र पोजिटिभनेस हुनु पर्यो। सबभन्दा पहिले त स्टोन मैले के को लागि लगाउँदैछु र कुन ग्रहको लागि लगाउँदैछु, यो कुराहरू सबभन्दा पहिले बुझ्नु पर्यो। मारक ग्रहको लागि त मैले स्टोन लगाएको होइन त, कुन चिजको लागि स्टोन लगाएको, त्यो स्टोनले काम कसरी गर्छ? तपाईँले कुनै पनि स्टोन धारण गर्नुभएको छ भने त्यो स्टोनले काम कसरी गर्छ? सबभन्दा पहिले त तपाईँले मान्नुहोस् मुङ्गा लगाउनु भएको छ भने, यहाँले भन्दै हुनुहुन्थ्यो छोरोले मुङ्गा नै लगाइराखेको छ, मुङ्गा लगाउनु भएको छ भने त्यो मुङ्गाले आज नै भोलि, अहिले लगाए भोलिबाट सबै काम राम्रो भइहाल्ने हुँदैन। लग्नेशको एनर्जी नाइन्थ हाउसमा गएर नीचको विराजमान छन्। षष्ठमेश र लग्नेशको भाग्य स्थानमा गएर नीचको विराजमान मंगल छन्। यो दुईटा हाउसलाई एनालाइसिस गर ग्रह चाहिने मंगल हो र मंगलको नेतृत्व गर्ने स्टोन चाहिने मुङ्गा हो, जसलाई चाहिँ रेड कोरल पनि भन्छ, समुद्रमा पाउने गर्छन्। यो स्टोनलाई आज लगाउनुहोस्, भोलिबाट यसले काम गर्दैन। स्टोन दिनुको कारण के हो भने जति पनि अल्ट्राभायोलेट रे थ्रुबाट तपाईँको छोरो जन्मिँदाखेरि जुन नेगेटिभ भाइब्रेसन भएको छ यो मंगलको, यसमा यहाँको छोरोको के गल्ती, मंगलको जुन नेगेटिभ भाइब्रेसन भएको छ यसको रेलाई स्टोन लगाएर यसलाई प्राण प्रतिष्ठा, प्राण प्रतिष्ठा भनेको यसलाई एनर्जी भाइब गर्ने हो, यसलाई प्राण दिने हो, यसलाई अन गर्ने हो।
र यो स्टोन लगाइसकेपछि यसको रेको रिफ्लेक्सनले यसलाई कन्ट्रोल गरेर लिएर जाने हो। त्यसकारणले मंगलको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुपर्छ अनि यो एक्टिभ भएर अगाडि हिँड्छ र यसले काम गर्छ। कुनै पनि चिज अन गरेपछि त्यसलाई अफ पनि गर्नुपर्छ र अफ गरे भने अन पनि गर्नुपर्छ। 24 घण्टापछि फेरि यसलाई रिचार्ज पनि गर्नुपर्छ, नभए यसले काम गर्दैन। र यसलाई यो जिन्दगीभरि यो स्टोन जुन धारण गरिन्छ या कुनै पनि मन्त्र जप पाठ गरिन्छ, जुन यो 24 आवर मन्त्रले काम गर्छन्, त्यसपछि फेरि यो एक्टिभ गर्नुपर्छ र पूजा पनि वर्ष दिनको लगाइन्छ, वर्षभरि काम गर्छ, त्यसलाई फेरि एक्टिभ गर्नुपर्छ। यो सम्पूर्ण कुराहरू यहाँको ग्रहलाई कन्ट्रोल गर्नको लागि हो। जसरी कुनै शब्द यहाँले बोल्दाखेरि कसैलाई हट हुन्छ, कुनै नराम्रो शब्द बोल्दाखेरि हट हुन्छ, त्यहाँ एनर्जीको काम भइरहेको हुन्छ। त्यसै गरी यो चिजहरूले एनर्जीको भाइब्रेसनले गर्दाखेरि यो चिजहरूको बडीमा रियाक्सन भएर यसको पोजिटिभनेस चाहिँ एनर्जी भाइब्रेसन हुन्छ। त्यसको लागि तपाईँले आफै बुझ्नुपर्ने हुन्छ कि यसले काम गरिरहेको छ कि छैन। त्यसकारणले यो तिनवटामा चाहिँ विशेष गरी मैले यहाँलाई चाहिँ मुङ्गा र गोमेद लगाउनुहोस्, त्योसँगै क्याट्साई पनि लगाउनुहोस् र चन्द्रमाको लागि चाहिने जुन भन्दै हुनुहुन्छ मोती लगाउनु पनि जरुरी देखिँदैन, मोती लगाउनु पनि जरुरी चाहिँ देखिन्छ, किनभने भाग्य स्थानमा निचको मंगल छ, तपाईँले मोती लगाइदिनु भयो भने त्यसले अप्ठ्यारो हुन्छ। त्यसको लागि मैले जुन उपाय बताएँ विषयोगको, त्यो उपाय गरेर जानुभयो भने आउने दिन समय राम्रो हुनेछन्। छोरोको अहिले विशेष गरी दशा पनि छोरोलाई अहिले चलिरहेको छन्, छोरोको दशा अहिले छोरोलाई चलिरहेको छन्। शनिको महादशा स्टार्ट भइसकेको छ। शनिको महादशाको स्टार्टको टाइममा चाहिँ छोरोको शनिको अवस्था हेर्नु पनि जरुरी छ र शनिको डिग्री पनि हेर्नुपर्ने छ जो विषयोग परेको छ। शनिको विशेष रूपले पूजापाठ, शनिको विशेष रूपले पूजापाठ र शनिबारको दिन शुद्ध भोजन गर्नु पनि जरुरी देखिन्छ। यो कामलाई चाहिँ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएस यसपालि पठाउनु भएको छ राकेश झाजीले। उहाँले युएसए को क्यालिफोर्नियाबाट उहाँले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति 2034 साल 8 महिना 5 गते, 8 महिना 5 गते आजकै दिन परेको छ। Happy birthday to you. र उहाँले समय दिनुभएको छ बेलुकाको 9 बजेर 10 मिनट, 9 बजेर 10 मिनट भन्नुभएको छ। जन्मस्थान चाहिँ जनकपुर भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ मीन राशि आउँछ। राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र, नक्षत्र स्वामी शनि, नामाक्षर दुबड आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ। यो एकादशी तिथि भनेको यहाँको हरिवदनी एकादशी थियो, जुन चाहिँ तिथि गइसकेको छ। यहाँले यहाँको डेट अफ बर्थ अनुसार राशि चाहिँ मीन राशि। यहाँको जिज्ञासाहरू यस प्रकार रहेको छ। नमस्कार गुरुजी। नमस्कार, पक्कै पनि यहाँलाई पनि नमस्कार। मेरो क्वेसन्सहरू यस प्रकार रहेको छ। सबभन्दा पहिले मेरो अहिलेसम्म विवाह नै हुन पाएको छैन, यो के कति कारणले हो? मलाई एकदमै चिन्ताले खाइरहेको छ। जति पनि मैले केटीहरू हेरिरहेको छु मलाई मन नै पराउँदैन। पक्कै पनि as per astrology point of view विवाहको सम्बन्धी यो यहाँको क्वेसन हो। नम्बर सेकेन्ड, मैले अहिलेसम्म मेरो सेक्योर्ड जीवन कुनै पनि गर्न पाइरहेको छैन, मेरो जब प्लेसमेन्टहरू यो कुनै पनि हुन पाइरहेको छैन, यो पनि के कति कारणले? यो मेरो दुईटा प्रमुख कारणहरू मलाई दिनका दिन यो चिन्ताले खाइरहेको छन्। पक्कै पनि राकेश झाजी युएसए को क्यालिफोर्नियाबाट हुनुहुन्छ उहाँ। तपाईँले दिनुभएको जन्ममिति अनुसार लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट भाग्य स्थानमा गएर केतुसँग ग्रहण योग भएर विराजमान भएको छन् र लग्नको डिग्री चाहिँ नि जम्मा 3.5 डिग्रीमा छन् र चन्द्रमाको डिग्री 5.5 डिग्रीमा विराजमान भएको छन् र सूर्यको डिग्री पनि कम देखाइरहेको छ। कर्म स्थानको मालिक मंगल गएर नीचको विराजमान छन् र मांगलिक योग पनि भइरहेको छ। नीचको विराजमान लग्नमा भएको कारणले गर्दाखेरि डबल मांगलिक योग पनि देखाइरहेको छन्। यहाँको पुरा कुण्डलीमा, पुरा जन्मपत्रीमा एउटा शुक्र एक्लो छन् जो कुलदीप योग, रोचक योग, यस्ता किसिमको योग चाहिँ बनाएर बसेका छन् र मालव्य योग भनेर बसेका छन्। केही दिन केही प्रयास चाहिँ गर्नु पनि जरुरी देखिन्छ। यहाँको दशा अहिले यहाँलाई हेर्न गइरहेको छु। यहाँको दशा यहाँलाई 2073 साल 12 महिना 5 गतेसम्म, यो चैतको 5 गतेसम्म होल्ड भएर बस्नुहोस्।
चैतको 5 गतेसम्म होल्ड भएर बस्नुहोस्। केतुको अन्तर्दशा, केतुको महादशाको अन्तर्दशामा बुध चलिरहेको छ चैतको 5 गतेसम्म। यसपछि यहाँको जीवनमा डायमन्ड समय सुरु हुनेछ, जो चाहिने शुक्रको आउनेछन् र मालव्य योग, कुलदीप योग र रोचक योग जुन छ, यो योगको कारणले गर्दाखेरि तपाईँको जबको प्लेसमेन्ट, तपाईँको विवाहको प्लेसमेन्टहरूलाई सबैलाई मिलाएर जानेछन् र यस टाइममा चाहिने मिस चाहिने नगर्नुहोला। पक्कै पनि कतिपय जिद्दीपनहरू यहाँको छ, लग्नमा बसेको नीचको मंगलले यस्ता कुराहरू गर्छ। यसको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। तपाईले मुंगा भन्ने स्टोन, यसलाई रेड कोरल पनि भनिन्छ, दाहिने हातको साइली औँलामा सुनमा या पञ्चधातुमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर मंगलबारको दिन धारण गर्न सक्नुहुन्छ। यहाँको बडीको वेटको 10%, 75 केजी हुनुहुन्छ भने 7.5 क्यारेटको। शनिबारको दिन पनि शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। सूर्य घरको शनि शत्रु गृह हुनेछ, तर यिनको तिनटै दृष्टि अति नै राम्रो छ, उच्चको दृष्टि, स्वग्रही दृष्टि र मित्रगृही दृष्टि। शनि आफ्नो बाबाको घरमा गएपछि एक किसिमको सेक्योर्ड नै हुन्छ, बाबाको घर जति सेक्योर्ड त कहाँ नै हुन्छ र। त्यसकारणले शत्रुगृह र जे जति रिलेसन राखे भने पनि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। पूर्णिमाको दिन, महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चन्द्रमाको चाहिँ पूजा पाठ गर्नु पनि जरुरी छ र पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुभयो भने यहाँको आउने जीवन चाहिँ राकेश झाजी राम्रो भएर जानेछन्। विशेष गरी शुक्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनुलाई। यही शुक्रले 20 वर्षको यो गोल्डन शुक्रले, यो डायमन्ड शुक्रले यहाँलाई जीवनमा धेरै माथि पुर्याइदिने योग छ, केन्द्रमा विराजमान भएको कारणले गर्दाखेरि र स्वग्रही विराजमान भएको कारणले गर्दाखेरि यस्ता किसिमको योगहरू पनि देखिएको छ। र शुक्रको इनर्जी यहाँको बडीमा 21.5 डिग्रीमा छन्, जो चाहिँ अति नै राम्रो योग परेको छ। यो योगले चाहिँ पक्कै पनि as per astrology point of भ्यूबाट तपाईँलाई राम्रो गरेर अगाडि बढ्ने योग देखिन्छ। एक किसिमको आँटिलो स्वभावको पनि हुनुहुन्छ, तर तृतीय राहु बसेको कारणले गर्दाखेरि मनमा कहिलेकाहीँ एक किसिमको डरले पनि सताइरहेको हुन्छ। त्यस कारणले राहु र केतुको बीज मन्त्रलाई पनि प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो हुनेछ। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर यहाँको पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, आइतबार, बुधबार भयो। कार्यक्रममा युएसए को क्यालिफोर्नियाबाट यहाँलाई एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। 014267 261, 014266 286मा फोन गरेर लाइभ मसँग कुरा गर्न सक्नुहुनेछ। कोही व्यक्ति कोही आइसक्नु भएछ, कहाँबाट को हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म कपिलवस्तुदेखि सुनिता भूषाल।
कपिल वस्तुबाट।
हजुर,
यहाँको शुभ नाम?
सुनिता भूषाल।
सुमिता भूषाल।
सुनिता भूषाल।
सुमिता भूषालजी, आज कसको बारेमा?
आज मेरो छोरी आहाना भूषाल।
छोरीको बारेमा।
हजुर,
छोरीको जन्ममिति भन्नुहोला।
2073 साल
2073 साल
2 महिना 12 गते बुधबार
2 महिना 12 गते, जन्म समय
11:30 बिहान।
11:30 बिहान, हैन?
हजुर हजुर।
बुधबारको दिन भएको छ। यसअनुसार छोरीको राशि चाहिँ धनु राशि आउँछ। जिज्ञासा के होला?
छोरीको भविष्य कस्तो छ? रोग सोग यताउता लाग्छ कि लाग्दैन?
के लाग्छ कि लाग्दैन?
रोगहरू भविष्य कस्तो छ?
भविष्य के कस्तो छन्?
पढाइमा कस्तो हुन्छ?
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम
अनि अर्कोको हेर्न मिल्छ कि नै?
हजुर एकचोटिमा एकजनाको मात्र मिल्छ, कृपया यहाँले पछि पनि प्रयास गर्नुभयो भने पक्कै पनि यहाँको फोन कललाई लिएर अगाडि बढाउनेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कपिल वस्तुबाट सुमित्रा भूषालजी हुनुहुन्थ्यो। साह्रै नै खुसी लाग्छ यहाँहरूले सम्पूर्ण परिवारको देखाउने इच्छा राख्नुहुनेछ, राख्दै खोज्दै हुनुहुन्छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ पूर्व साढा नक्षत्र स्वामी शुक्र, नाम अक्षर घबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ सिंह लग्न परेको छ, लग्ने सूर्य आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्, कर्म सिंहासन योग पनि परेको छ। अद्भुत ग्रह छ यहाँको छोरीको कुण्डलीमा। सातवटा ग्रह, नौवटा प्लानेटमा, नौवटा ग्रहमा सातवटा ग्रह त केन्द्रमै विराजमान छन्। शत्रु गृह भए पनि मित्र गृह भए पनि कुनै दोषै लागे भने पनि केन्द्रमा यति ग्रह गएर विराजमान हुनुको कारणले गर्दाखेरि अद्भुत योग बनेको छ। यो योगले चाहिँ नि यहाँको छोरीलाई आउने जीवनमा चाहिँ नि केही राम्रो चिजहरूमा अगाडि बढाउने योग चाहिँ नि देखिएको छ।
वेट एन्ड सी भन्छन् यसलाई, हेर्नु पनि जरुरी छ। रिसर्चमै राखिदिन्छु यहाँको कुण्डली, छोरीको कुण्डलीलाई मैले हेर्नु पनि जरुरी छ नै प्रबल देखिएको छ। सबभन्दा पहिले त लग्नमा बृहस्पति विराजमान छन् र सबभन्दा पहिले यहाँको छोरीको जीवनमा चाहिँ नि अहिले दुई तीनवटा कुराहरूलाई ध्यान दिनुपर्ने जरुरी छ। छोरीको दशा अहिले छोरीलाई चलिरहेको छन्। महादशा छोरीलाई शुक्रको महादशाबाट स्टार्ट भएको छ, जो मालव्य योग, कुलदीप योग र रोचक योग बनाएर विराजमान छन्। सुखै सुखको अनुभूति गर्नेछन् छोरीले। लग्जरियस लाइफ बिताउने योग पनि परेको छ। बुद्धिमान पनि हुनेछ, चलाक पनि हुनेछ र रिस पनि छिट्टै छिट्टै आउने सम्भावना बढेर जानेछन्। छोरीको नामबाट यहाँले विशेष गरी राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरिदिनुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर हिँड्नु पनि जरुरी छ। चतुर्थ स्थानमा बसेको मंगल र शनि त्यही बसेको कारणले गर्दाखेरि विशेष गरी मंगल र शनिको पनि पूजापाठ प्रत्येक वर्ष छोरीको नाममा लगाइदिनुहोस्। छोरीको नाममा प्रत्येक वर्ष मंगल र शनिको पनि पूजापाठ लगाइदिनु। शुक्रको विशेष रूपले पूजापाठ लगाउनु पनि जरुरी देखिन्छ 2084 साल 3 महिना 25 गतेसम्म। र यो काम चाहिँ प्रत्येक वर्ष गर्नु पनि 84 सालसम्म जरुरी छ। राहु र केतुको बीज मन्त्र मैले भनिहालेँ, प्रत्येक दिन जप पाठ गर्न लगाइदिनुहोस्। पढाइको स्थिति राम्रो भएर जाने योग देखिन्छ। विशेष गरी म्यानेजमेन्ट सब्जेक्टलाई लिएर जाने योग पनि देखिन्छ। छोरीको कारणले बुवाको पद उन्नति हुने योग पनि देखिएको छ। बाबाको राम्रो भएर जाने योग देखिरहेको छु। यस्ता किसिमको योग चाहिँ मालव्य योग, कुलदीप योग र रोचक योगले देखाइरहेको छन्। आउने दिन समय भविष्यमा चाहिँ छोरीको राम्रो भएर जाने योग देखिन्छ, साथसाथै बाबाको पनि र परिवारको पनि। छोरीले जीवनमा केही न केही ठुलै काम गरेर जाने योग पनि देखिन्छ। राजनीतिक क्षेत्र चाहिँ आउने दिन भविष्यमा चाहिँ छोरीको राम्रो भएर जाने योग देखिरहेको छु। राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार छोरीको राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर लाइभ कुरा गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
नमस्कार, हेटौँडाबाट
हेटौडाबाट। यहाँको शुभ नाम?
रेणु थिङ।
रेणु,
रेणु थिङ।
रेणु थिङ भन्नुभएको।
हजुर।
आज रेणुजी कसको बारेमा?
छोराको बारेमा।
छोराको बोलाउने नाम बताइदिनु होला।
छोराको बोलाउने नाम रोनिस।
रोहित,
रोनिस।
रमेश, रवि,
रोनिस। रोनिस।
रोनित,
रोनिस।
रोनित, रोमी, रोमी भन्नुभएको होइन,
होइन, रोनिस।
रोमित भन्नुभएको, ठिक छ। छोरोको जन्ममिति भन्नु होला।
रोनिस। 2066 साल
2066 साल, कुन महिना, कति गते? हेलो,
4को महिना साउन 5 गते।
4 को महिना
5 गते।
5 गते। जन्म समय
जन्म समय 3 बजेर 15 मिनटमा।
दिउँसो कि रात?
दिउँसो।
दिउँसो, 3 बजेर 15 मिनट।
दिउँसो।
जन्मस्थान
जन्मस्थान, जन्म त भरतपुर।
भरतपुरमा। राशि धनु राशि हो,
राशि खोइ हो थाहा छैन।
थाहा भएन।
हजुर।
2066 साल 4 महिना 5 गते दिउँसोको 3 बजेर 15 मिनट भन्नुभएपछि जन्मस्थान छ भने भरतपुर। यसअनुसार छोरोको राशि छ भने धनु राशि आउँछ। जिज्ञासा के होला?
जिज्ञासा छोराले अब कस्तो पढ्छ, अब कस्तो हुन्छ छोराको लागि, छोराको भविष्य हेरिदिने, राम्रो छ कि छैन, पछि गएर के हुन्छ, पढ्छ कि पढ्दैन उसको लागि त्यही हेरिदिने छोराको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। यहाँले छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने 2066 साल 4 महिना 5 गते। यसअनुसार यहाँको राशि धनु राशि होइन, छोरोको राशि चाहिँ मिथुन राशि आउँछ। राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर घबाट आइन्छ। गण चाहिँ मनुष्यगण, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। लग्न चाहिँ वृश्चिक लग्न परेको छ। लग्नेश मंगल चाहिँ आफ्नो स्थानबाट सेभेन्थ हाउसमा छन्। मेन कुरा मेन चिज राख्नु भएको छ। पक्कै पनि स्टुडेन्ट हुनुहुन्छ यहाँको छोरो, अहिले चाहिँ विद्यार्थी हुनुहुन्छ, पक्कै पनि सबभन्दा पहिले पढाइकै कुरा हुन्छ। पञ्चम स्थानको स्वामी बृहस्पति द्वादश स्थानमा गएर केन्द्रमा विराजमान भएको छन्।
कुनै कुनै बेला पढाइ लेखाइबाट अलिकति मन हटेको जस्तो देखिन्छ। एक किसिमको चञ्चले स्वभावपन चाहिँ धेरै नै मात्रामा बढेर गएको देखिन्छ। पढाइभन्दा पनि खेलकुदमा धेरै अगाडि बढ्ने योगहरू देखिन्छ। तर सर्टेन एजसम्म त पढ्नु पर्यो नि त, कमसेकम ग्रेजुएट त गर्नु पर्यो नि त। पञ्चम स्थानको स्वामीको लागि बिहिबारको दिन छोरोलाई शुद्ध भोजन गर्न लगाउनुहोस्। बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाउनुहोस्। आउने दिन समय छोरोको लागि पढाइको हिसाबले राम्रो भएर जानेछन्। सेभेन्थ हाउसमा बसेको मंगलले एक किसिमको एकहरो स्वभाव आफ्नै टाइपको बनाएर जाने योग देखिन्छ। त्यसको लागि the seventh हाउसको मालिक जुन मालिक विराजमान छन् मंगलको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र हनुमान चालिसाको पाठ गर्न लगाउनु पनि जरुरी देखिन्छ। छोरोको अहिले दशा चलिरहेको छ, छोरोलाई अहिले राहुको महादशा चलिरहेछ। राहुको विशेष गरी पूजापाठ लगाउन भन्नुहोस्। आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। राशि छ भने मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। आज चाहिँ नि विशेष रूपले चाहिँ नि टिप्स अफ the डेमा चाहिँ नि स्टोनको बारेमा म केही कुराहरू बताउन गइरहेको छु। अहिलेको यो 21st सेन्चुरीमा प्रत्येक एउटा व्यक्तिलाई छोडेर अर्को व्यक्तिलाई हेर्ने हो भने उहाँहरूको हातमा कुनै न कुनै स्टोन, कुनै न कुनै रत्न चाहिँ रहेको हुन्छ। चाहे त्यो as per astrology point of भ्यूबाट होस्, चाहे त्यो चाहिँ स्टाइलको लागि होस्, चाहे त्यो डिजाइनको लागि होस्, चाहे त्यो सोको लागि होस्, कुनै न कुनै स्टोन चाहिँ धारण चाहिँ भएकै हुन्छ। प्रत्येक एउटा व्यक्ति छोडेर अर्को व्यक्ति हेर्ने हो भने as per astrology point of view कुन चाहिँ राशि भएको व्यक्तिले कुन चाहिँ स्टोन लगाउने। तर यो भन्नुभन्दा पहिले म के भन्न चाहन्छु भने पक्कै पनि राशिको हिसाबभन्दा पनि यहाँहरूले कुण्डली हेलाएर तपाईँले स्टोन धारण गर्नुभयो भने तपाईँहरूको लागि राम्रो भएर जानेछन्। म आज 6वटा राशिको बारेमा भन्न गइरहेको छु। मेष राशि भएको व्यक्तिहरूले मुङ्गा लगाउन सक्नुहुन्छ, रेड कोरल। वृष राशि भएको व्यक्तिहरूले डायमन्ड लगाउन सक्नुहुन्छ, होइन भने जर्कन लगाउन सक्नुहुन्छ। मिथुन राशि भएको व्यक्तिहरूले एमरल्ड लगाउन सक्नुहुन्छ, त्यसलाई नेपालीमा पन्ना पनि भन्ने गरिन्छ। कर्कट राशि भएको व्यक्तिहरूले मोती धारण गर्न सक्नुहुनेछ, इङ्ग्लिसमा पर्ल पनि भन्ने गरिन्छ। सिंह राशि भएको व्यक्तिहरूले रुबी लगाउन सक्नुहुनेछ, जसलाई माणिक पनि भन्ने गरिन्छ, माणिक्य पनि भन्ने गरिन्छ। र आज अन्तिम राशि कन्या राशि भएको व्यक्तिहरूले चाहिँ एमरल्ड पन्ना चाहिँ धारण गर्न सक्नुहुनेछ। तर यो कुनै पनि स्टोन धारण गर्नुभन्दा पहिले चाहिँ आफ्नो जन्मपत्री, आफ्नो चार्ट, कुण्डली चाहिँ राम्रो गुरुजनले, यहाँले विश्वास गरेको गुरुजनसँग चाहिँ हेराउनु पनि जरुरी हुन्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. समय भइसकेको छ, म जानुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।